सम्पूर्ण सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, पत्रकार साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम एउटा रिक्वेस्ट गरेँ। हामीले यो हामी मन्त्री चाहिँ हौँ, मान्य नभनौँ भन्ने चाहिँ हाम्रो सबैको कुरा छ। त्यो भएको हुनाले माननीय शब्द चाहिँ अब प्रयोग नगरौँ, हामी सेवा गर्न आएका हौँ, मन्त्रीज्यू भन्दाखेरि भइहाल्यो। र म यहाँ एकदमै अत्यन्त खुसी किन भएको छु भने अब हाम्रो गोपाल सर हुनुहुन्छ यहाँ र यहाँहरू टिमहरू हुनुहुन्छ, अब धेरै कुराहरू विज्ञ साथीहरू नै हुनुहुन्छ। छिटोभन्दा छिटो रेस्टोरेसनको काम कसरी गर्ने भन्ने विषयमा उहाँहरू विज्ञ नै हुनुहुन्छ। अब आज हामी यहाँ जुन पदबहाली गर्दै गर्दाखेरि हामीले जुन देशले होनहार युवाहरू गुमाएको छ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नैपर्छ। उहाँहरूको शोक सन्तप्त परिवारप्रति हामी संवेदना प्रकट गर्नैपर्छ। भर्खरै पनि म चाहिँ उहाँहरूको शोक सन्तप्त परिवारहरूमा भेट गरेर पनि आएको छु र जुन शहीदहरूको जुन डेड बडी छ उहाँहरूलाई त्यसको पनि निरीक्षण गरेर आएको छु। अत्यन्तै दर्दनाक स्थिति छ, देश एकदम गम्भीर मोडमा छ, घाइतेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो गम्भीर मोडमा यो 2-3 दिनको एउटा ठुलो परिवर्तन, एउटा ठुलो एउटा निराशा, एउटा फ्रस्ट्रेसन, एउटा विस्फोट भएको थियो। त्यो विस्फोटले एउटा चाहिँ परिवर्तन खोज्यो, त्यो परिवर्तन आएको छ। त्यो परिवर्तनलाई सस्टेन गर्न सकेन, त्यसलाई हामीले दीर्घकालीन रूपमा यसलाई राइट डिरेक्सन दिन सकेन भने देश अझ गृहयुद्धतिर जान सक्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले यसलाई गम्भीर रूपले हेर्नुपर्ने अवस्था छ। आज म त्यही च्यालेन्ज लिएर, त्यही चुनौतीलाई लिएर आएको छु। म छोटो समयको लागि भए पनि धेरै ठुलो च्यालेन्ज छ। यो च्यालेन्जलाई स्वीकारेर जिम्मेवारीबाट भाग्ने होइन, जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। देशलाई केही न केही निकासा दिनुपर्छ। रिस्क छ, चुनौती छ, तर त्यसलाई चाहिँ फेस गरेर जानुपर्छ भनेर आएको छु। यहाँहरूको साथ सहयोग मलाई अत्यन्त आवश्यक छ। र मैले अघि पनि धेरै कुरा राखिसकेँ, पत्रकार साथीहरूलाई म धेरै कुरा राख्दिनँ। यहाँ मन्त्रालयको विषय जुन अघि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ, तत्काल गर्ने भनेको रेस्टोरेसनको काम, पुनर्निर्माणको काम हामीले गर्नुपर्नेछ। धेरै क्षति भएको छ, देशभरि क्षति भएको छ, सार्वजनिक सम्पत्ति क्षति भएको छ, प्राइभेट सम्पत्ति पनि क्षति भएको छ, त्यो आक्रोशले क्षति भएको छ। त्यो क्षतिलाई पुनर्निर्माण तत्काल कसरी गर्न सकिन्छ भनेर 7 दिनभित्र हामी एउटा खाका तयार पार्छौँ र त्यसलाई छिटोभन्दा छिटो कुन प्रक्रियामा लगेर हामीले छिटो गर्न सक्छौँ। भित्र अलिअलि बिग्रेको छ भने पनि बाहिरको चाहिँ संरचना, बाहिरलाई रङ रोगन लगाउने काम त हामी दसैँभित्र पनि गर्न सकिन्छ कि त्यो हेरौँ, होइन, किनभने त्यसले अर्कै मेसेज दिन्छ, चाहिँ जनतामा केही भयो अगाडि बढ्यो भन्ने मेसेज दिन्छ। भित्रको संरचना हामी बनाउँदै गरौँला, फर्निचरहरू बनाउँदै गरौँला, तर रङ रोगन मात्रै गर्दा पनि अब त्यसलाई सर्ट प्रोसेसमा म त प्रक्रिया बुझेर आएको मान्छे पनि अहिलेको अहिले यो गरिहालौँ भन्न पनि सकिँदैन, तर प्रक्रिया, छोटो प्रक्रियाहरू के के हुनसक्छ हाम्रो चाहिँ कार्यविधिहरूमा, अथवा त्यसलाई केही छोटो प्रक्रिया गर्नको लागि हामीले कुनै निर्णय गर्नुपर्ने छ भने पनि निर्णय गरेर अगाडि बढ्नुपर्छ। यसलाई तपाईँहरूले एकदमै यसलाई विशेष हेरिदिनु होला। अब यसको लागि हामीलाई धेरै फन्डिङको जरुरी छ। देश एकदमै सङ्कटपूर्ण अवस्थामा छ। विगत 7, 8, 10 दिनै भयो होला। अब यो लामो समयसम्म चाहिँ हाम्रो राजस्वको स्थितिदेखि लिएर धेरै अवस्था हाम्रो नाजुक छ। यसलाई हामीले फन्डिङको हिसाबले पनि राज्यले हेर्ने त छँदैछ, राज्यले गर्नुपर्छ। अब देश बनाउने जिम्मेवारी हामीमाथि आएको छ, केही हुन्छ कि भनेर त्यत्रो बलिदान भएको छ। त्यो बलिदानलाई हामीले राइट ट्र्याकमा ल्याउन सकेन भने फेरि चाहिँ झन् ठुलो निराशा र को भुमरीभित्र हामी छिर्नेछौँ। यो यतातिर जान कुनै हालतमा दिनु हुँदैन। हामी 24 घन्टामा 18 घन्टा खटेर काम गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले केही फन्ड अब हामीले एउटा अभियान, यो हाम्रो सार्वजनिक संस्थान संरचनाहरू हामी आफै बनाउँछौँ, हामी नेपाली जनता आफै पनि बनाउन सक्छ।
भन्ने हिसाबले हिजो आक्रोशमा भत्क्यो, अब त्यो आक्रोशमा भत्किएको संरचना हामीले बनाउनुपर्छ भनेर आम विदेशमा रहेका डायस्पोराका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट पनि त्यो फन्डिङको लागि म आह्वान गर्दछु। देशभित्र पनि जसले सक्छ त्यसलाई चाहिँ सहयोग गरौँ। त्यो फन्ड क्रिएट गरेर एउटा अर्थ मन्त्रालय मार्फत सरकारले नै एउटा हामी त्यसमा हामी त्यसको सही सदुपयोग हुन्छ भन्ने ग्यारेन्टी हामी दिन्छौँ र नेपालको विकासको लागि हामी त्यो फन्ड प्रयोग गर्छौँ भनेर एउटा क्राउड फन्डिङको रूपमा आवश्यक जसले चाहिँ गर्न सक्छ विदेशमा रहेका साथीहरूलाई म यसमा सहभागी हुन आह्वान गर्दछु। अर्को कुरा, हामी यो जेनजी पुस्ताले एउटा ठुलो आन्दोलन एक दिनमा दुई दिनमा यत्रो ठुलो परिवर्तन, यो धेरै ठुलो माग थिएन। देशमा भ्रष्टाचार निर्मूल होस्, सुशासन कायम होस्, मुख्य माग यही थियो। र जुन किसिमको सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो त्यो गर्न पाउँदैन, वाक स्वतन्त्र चाहिन्छ भनेको माग थियो। त्यसपछि धेरै कुराहरू आएको छ, हैन? यसलाई हामीले एड्रेस गर्न सकेनौँ भने अब हामीले देश चलाउन सक्दैनौँ। त्यो भएको हुनाले यो भ्रष्टाचारको विषयलाई चाहिँ गम्भीर रूपले कुनै पनि ठाउँमा हामीले सेवा चुस्त दुरुस्त रूपले दिनुपर्छ, तत्काल जनतालाई दिनुपर्ने सेवा हामीले दिनुपर्छ। यो सुशासनलाई चाहिँ विशेष गरेर हामीले कायम गर्नुपर्छ। यहाँहरूले त्यो अब यो मैले पनि भनिरहेको छु, मैले एउटा जीवनको ठुलो एउटा चाहिँ चुनौतीपूर्ण अवस्थामा आएको छु र मैले आफ्नो जीवनको एउटा करियरमा म भोलिको करियर पनि मैले सोचेर आएको छु। त्यो करियरलाई दाउमा राखेर आएको छु म। यो म यहाँ अहिले आउनुपर्ने बाध्यता पनि थिएन, म आउने पनि थिएन, तर यो देशमा केही न केही कसै न कसैले जिम्मेवारी लिएन भने झन् अराजकतातिर, झन् चाहिँ अन्यलतातिर अगाडि बढ्ने अवस्था देखिएको हुनाले मैले त्यो जिम्मेवारी लिएर आएको छु। मेरो भविष्यको उज्यालो नेपाल अभियान भनेर हामी जुन लागेका छौँ, नेपालमा बत्तीको मात्रै उज्यालो होइन, अब सुशासनमा, समृद्धिमा, देशमा रोजगारी आउनु पर्यो, सबै किसिमको चाहिँ व्यवस्था यहीँ हुनु पर्यो। त्यो उज्यालो नेपाल अभियान लिएर हामी हिँडेका छौँ। त्यसलाई सार्थक बनाउनलाई हामी केही समय भए पनि यसलाई यहाँ मन्त्रालयमा बसेर काम गर्नु पर्यो, जिम्मेवारी लिनु पर्यो भनेर आएको छु। र म निरन्तर रूपमा राजनीतिक रूपमा र आफ्नो चाहिँ यो जुन किसिमले अहिले राजनीतिक अस्थिरता छ, त्यो अस्थिरतालाई पनि चाहिँ हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्नेछ, समयमा चुनाव गर्नुपर्नेछ। ठुलो जिम्मेवारी छ यो सरकारलाई। यो चुनाव भएर आएको सरकारलाई दुईटा मात्रै जिम्मेवारी हुन्छ, विकास निर्माण र सुशासन कायम गर्ने, यस्तै सुशासन शान्ति सुरक्षा कायम गर्ने। यो सरकारलाई शान्ति सुरक्षा गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार निर्मूल पार्ने र चुनाव गर्ने र ऐन कानुनमा के के चाहिँ व्यवधान छ त्यसलाई सम्बोधन गर्ने र देशमा शान्ति सुरक्षा कायम गर्ने, पुनर्निर्माण गर्ने, यी तमाम चाहिँ समस्याहरू छन्। यी समस्याहरूलाई चाहिँ हामीले समाधान गर्नलाई अगाडि बढ्नुपर्नेछ। अब हामीले चाहिँ मैले यो मन्त्रालयको धेरै विषयहरू मैले ब्रिफिङ लिन पनि चाहिँ पाएको छैन। भोलि नै 10 बजे अथवा कुनै।